दर्शकवृन्द, यो भिडियोलाई अत्यन्त ध्यान दिएर यहाँहरूले हेरिदिनु होला भनी आग्रह गर्न चाहन्छौँ। यो भिडियो अत्यन्त विशेष रहेको छ। विशेष गरी बङ्गलादेशमा सेनाको टेकओभर भए पश्चात अब विश्वको परिस्थिति कता जान्छ र नेपालमा के हुन सक्छ भन्ने बारे हिजो पनि हामीले एउटा भिडियो बनाएका थियौँ र आज त्यसैको निरन्तरता आज यहाँहरूले हामी बुझाउने प्रयास गर्नेछौँ। कतिपयको हामीले कमेन्ट देख्यौँ कमेन्ट सेक्सनमा कि नेपालमा पनि यस्तै भइदिए हुन्थ्यो, नेपालमा पनि सेनाले टेकओभर गरिदिए हुन्थ्यो भन्ने विचारहरू हामीले धेरै देख्यौँ। तर यो विचारहरूमा हामी सत्यता के छ र नेपालमा यदि यस्तो स्थिति आएमा के हुन्छ, विश्वमा जहाँ पनि सेनाको टेकओभर भएको छ त्यहाँ कस्तो कस्तो स्थितिहरू आएको छ र यतिखेर बङ्गलादेशको टेकओभर कसले गराएको हो, सेनाको हस्तक्षेप बङ्गलादेशमा जुन भएको छ यो कसले गराएको हो भन्ने बारे आज हामीले यहाँहरूलाई थप स्पष्ट बनाउनेछौँ। यो भिडियोलाई ध्यान दिएर हेरिदिनु होला, देख्न साथ लाइक सेयर कमेन्ट गरिदिनु होला र तपाईँलाई के लाग्छ बङ्गलादेशमा भएको टेकओभर कसले गराएको हो, भिडियो हेर्नु अघि नै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो हेरिसकेपछि फेरि पनि कमेन्ट बक्समा आफूले भनेको कुरा सत्य रहेछ वा रहेन रहेछ भन्ने कुराको जाँच गर्न सक्नुहुनेछ। लागौँ प्रसङ्गतर्फ। बङ्गलादेशको टेकओभर अचम्म लाग्छ सुन्दाखेरि, किन टेकओभर भयो होला? जहाँ भर्खरै निर्वाचन सम्पन्न भएर शेख हसिना चौथो पटक त्यहाँको प्रधानमन्त्री बनेकी थिइन् र तिनलाई अपदस्थ गरेर सेनाले किन देश छोड्नको लागि अल्टिमेटम दियो होला, यही बारेमा आजको भिडियो केन्द्रित रहेको छ। र नेपालमा अब के हुन सक्छ, नेपालमा यदि सेनाको टेकओभर भएमा कस्तो स्थिति आउन सक्छ भन्ने बारे हामी विशेष कुराकानी गरिरहेका छौँ र यो भिडियो अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला पनि आग्रह गर्न चाहन्छौँ, किनकि यसमा यति धेरै इन्फर्मेसन छ जसबाट तपाईँले थाहा पाउनुहुनेछ कि सेनाको टेकओभरले देशलाई कस्तो स्थितिमा लैजान्छ र नेपालमा पनि सेनाको टेकओभर हुन सक्ने सम्भावना कति। हामीले जुन म्याप देखाइरहेका छौँ तपाईँहरूलाई, नेपालको नजिक पर्ने देशहरू म्यानमार, पाकिस्तान र बङ्गलादेश तिनै एउटा सेनाको नियन्त्रणमा गइसकेको छ र हाम्रो नजिक रहेको इन्डियामा पनि विभिन्न किसिमको दङ्गाहरू धार्मिक द्वन्द्वहरू हामीले देखिरहेका छौँ। नेपालमा त भन्नु नै परेन, यहाँ पनि हिन्दू र मुस्लिमहरूको वार सुरु भइसकेको छ। यो बेलामा अत्यन्त खतरा छ। कुनै पनि देश सेनाको नियन्त्रणमा जानको लागि त्यो देशमा अस्थिरता आउनुपर्छ र अस्थिरता नेपालमा काफी छ। नेपालमा मात्र नभइकन इन्डियामा पनि त्यो किसिमको अस्थिरता अहिलेको इलेक्सनको नतिजाले पनि देखाउँछ। इन्डियामा मोदी एक्लैले चाहेर गभर्मेन्ट बनेको छैन। यो अवस्थामा इन्डियामा पनि अस्थिरता आउन सक्ने देखिन्छ र दक्षिण एसियामा नै एक किसिमको सेनाको दबदबा देखिन्छ। तर यो सेना कसको नियन्त्रणमा छ र यो सेना किन सेनाले यसरी टेक ओभर गरिरहेको छ र यो सेनालाई कसले चलाइरहेको छ भन्ने प्रश्न चाहिँ सबैभन्दा ठुलो प्रश्न हो। अहिले बङ्गलादेशमा सबैभन्दा शक्तिशाली कोही भएका छन् भने यिनै आर्मी चिफ भएका छन्। यी आर्मी चिफले भनिरहेका छन् तुरुन्तै हामी नयाँ सरकारको गठन गर्छौँ र नयाँ प्रधानमन्त्री नियुक्ति गर्छौँ। तर आजै भर्खरै संसद पनि डिजल्भ भइसकेको छ। अब संसद पनि छैन बङ्गलादेशमा र यतिखेर शेख हसिना शरण लिनको लागि इन्डिया आएर बसिरहनु भएको छ। इन्डियाबाट उहाँ तुरुन्तै बेलायत जाने प्लान रहेको छ र बेलायतका अधिकारीहरूसँग शेख हसिनाको कुराकानी भइरहेको भन्ने जानकारी पछिल्लो जानकारी आएको छ। अब यो अवस्थामा शेख हसिनालाई त्यहाँबाट धपाउन पर्ने कारण के पर्यो र त्यहाँ कसले यो आन्दोलन गरायो भन्ने प्रश्न चाहिँ सबैभन्दा ठुलो प्रश्न हो। यहाँ कुरा उठिरहेको हेर्नुहोस् है, हामीले यहाँ एउटा भ्रम हुने गर्छ। त्यो भ्रम के भन्दा जहाँ हामी मास देख्छौँ त्यतिखेर हामी के सोच्छौँ भन्दाखेरि यो त जनताले प्रोटेस्ट गरे, जनताले आन्दोलन गरेको हो भन्ने सोच्छौँ, तर त्यसको पछाडि कसको हात छ भन्ने कुरा चाहिँ हामी ध्यान दिँदैनौँ। नेपालमा पनि 62-63मा ठुलो मास राज संस्थाको विरुद्धमा उर्लियो र जसले धर्मनिरपेक्षता देशमा ल्यायो, हिन्दू राष्ट्रलाई हटाइदियो। विश्वको एकमात्र पहिचान, अत्यन्त इम्पोर्टेन्ट हुन्छ यो कुरा, विश्वको एकमात्र पहिचान हिन्दू राष्ट्रलाई समाप्त गर्नको लागि पनि यस्तै भिड नेपालमा आएको थियो र त्यो भिड देशको पक्षमा थिएन भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ। त्यसै गरी बङ्गलादेशमा पनि जुन भिडको आन्दोलन थियो त्यसको ब्याकमा हामी गएर हेर्नुपर्ने हुन्छ। त्यो बुझ्नको लागि हामी इलेक्सनसम्म पुग्नुपर्ने हुन्छ, जुन इलेक्सनबाट चौथो पटक शेख हसिना बङ्गलादेशको प्रधानमन्त्री बनिन्। हामी त्यो इलेक्सनको नतिजालाई एकपल्ट हेरौँ। 8 जनवरी 2024मा शेख हसिना इलेक्टेड भइन्। तर शेख हसिना इलेक्टेड भए पछाडि त्यतिखेर अमेरिकाले तुरुन्तै एउटा विज्ञप्ति सार्वजनिक गर्यो। हेर्नुहोस् है, जहाँ पनि विश्वभरिको पोलिटिक्समा अमेरिका जस्ता देशहरूले प्रवेश गर्ने गर्छन् र अमेरिकाले एउटा विज्ञप्ति सार्वजनिक गर्यो कि बङ्गलादेशमा भएको इलेक्सन फेयर छैन, यहाँ पक्का पनि धाँधली भएको छ भन्ने किसिमले अमेरिकाले जब आफ्नो एउटा विज्ञप्ति सार्वजनिक गर्यो, त्यसलाई हामी तपाईँले यहाँ देखाइरहेको छौँ स्क्रिनमा, त्यो न्युज तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ उसले स्पष्ट भनेको छ कि यो फेयर छैन, यो नतिजा फेयर छैन र त्यो नतिजा अमेरिकालाई चित्त बुझिरहेको छैन भन्ने कुरा अमेरिकाले स्पष्ट रूपमा निकालेको छ। र अमेरिकाले त्यो विज्ञप्ति दिइसके पछाडि बङ्गलादेशमा विपक्षीहरूले एउटा आन्दोलनको सुरुवात गरे, जुन आन्दोलन त्यति ठुलो हुन सकेन, त्यति भव्य हुन सकेन।
तर भव्य नभए पनि त्यसले एउटा सन्देश चाहिँ दियो कि कुनै पनि बेलामा शेख हसिनाको विरुद्धमा अपोजिसनहरू एकजुट हुन सक्छन् र शेख हसिनाको नतिजा अमेरिकालाई चित्त बुझिरहेको छैन भन्ने कुरा यहाँनिर स्पष्ट देखिन्छ। त्यसपछि अर्को दृश्य हेर्नुहोस्, शेख हसिनाले यहाँनिर एउटा इन्टरभ्यू दिएको छ। त्यो इन्टरभ्यूमा शेख हसिनाले भन्नुभएको छ कि यदि बङ्गलादेशमा अमेरिकाको, विशेष गरी अमेरिकै भनेर नाम त उहाँले तोक्नु भएको छैन, तर अमेरिका बुझिने गरी भन्नुभएको छ कि अमेरिकाको सेनाको क्याम्प राख्नको लागि बङ्गलादेशले आफ्नो स्थान नदिने हो भने बङ्गलादेशमा कुनै पनि बेलामा बङ्गलादेश र म्यानमारलाई टुक्र्याएर छुट्टै राष्ट्रको निर्माण गर्ने। अब यहाँनिर हेर्नुहोस् है, म्यानमारमा पनि 2021मा सैनिक कु भयो र म्यानमार पनि अस्थिर छ। यतिखेर त्यहाँनिर जनविद्रोह चलिरहेको छ र एउटा त्यहाँनिर युद्ध, गृहयुद्ध चलिरहेको छ, आर्मी र जनता बिचको युद्ध चलिरहेको छ र म्यानमारलाई पनि टुक्र्याउने योजना अमेरिकाको, बङ्गलादेशलाई पनि टुक्र्याउने र दुईटालाई टुक्र्याएर स्वतन्त्र क्रिस्चियन राष्ट्र बनाउने भन्ने धम्की यतिखेर आएको थियो मलाई भनेर शेख हसिनाले स्पष्ट रूपमा भनिसकेपछि अमेरिका अब झनै चिडियो। अमेरिकाले आर्मीको क्याम्प राख्नको लागि बङ्गलादेशमा गएर मागेको रहेछ भन्ने कुरा उनले दिएको अन्तर्वार्ताबाट स्पष्ट हुन्छ र त्यसपछि अमेरिका झनै अब चिडियो। जसरी यहाँनिर आदेश दियो कि अब बन्ने राष्ट्र भनेको इसाई राष्ट्र हुन्छ र जुन बङ्गलादेश र म्यानमारलाई टुक्र्याएर बन्छ भनेपछि कुनै पनि देशमा इसाईकरण किन प्रवेश हुँदो रहेछ र इसाईकरण कति खतरा हुँदो रहेछ कुनै पनि देशको लागि भन्ने कुरा यहाँनिर स्पष्ट हुन्छ। इसाईकरण पहिला अमेरिका जस्ता देशहरूले इसाईकरणलाई किन भित्र्याउँछ भन्ने कुरा यहीँबाट स्पष्ट हुन्छ। अमेरिकाले जुन ठाडो चुनौती दियो शेख हसिनालाई, अब हामी इसाई राष्ट्रको निर्माण गर्छौँ र बङ्गलादेशलाई टुक्र्याएर, यहीँबाट स्पष्ट हुन्छ इसाईकरण किन भित्रिन्छ कुनै पनि देशमा। र यस्तै खालको इसाईकरण नेपाल र इन्डियामा पनि अहिले भित्रिरहेको छ, जहाँ जहाँ पहिला इसाईकरण भित्र्याउने र त्यसपछि त्यो देशलाई खण्डित गर्ने, विचारबाट पनि खण्डित गर्ने र भूगोलबाट पनि खण्डित गर्ने रणनीति अनुसार जसरी अहिले पश्चिमा देशहरू लागिरहेको छन्, बङ्गलादेशमा यही नै भएको हो। र हामी मास देखेर जुन धारणा बनाइरहेको छौँ, शेख हसिनाले केही समय अगाडि दिएको अभिव्यक्तिलाई मात्रै पनि हामीले विचार गर्ने हो भने हामी स्पष्ट हुन सक्छौँ कि बङ्गलादेशमा जुन आन्दोलन भयो, यो जुन कोटा सिस्टमलाई लिएर त्यो कुनै कारण नै थिएन, किनकि कोटा सिस्टम खारेज भइसकेपछि पनि आन्दोलन भने रोकिएन, जसले शेख हसिनालाई विस्थापित नै गरायो। अब शेख हसिनालाई विस्थापित गराएपछि त्यहाँको गभर्मेन्ट अहिले आर्मीले चलाइरहेको छ र आर्मीले नयाँ गभर्मेन्ट बनाउँछु भनिरहेको छ। यस्तै खालको घटना म्यानमारमा पनि भयो, म्यानमारमा पनि आर्मीले नै टेक ओभर गर्यो। र हामीले एउटा के देखिरहेको छौँ भन्दाखेरि निष्कर्ष यसको के हो भन्दा कुनै पनि देशमा अहिले अमेरिकाले हतियारहरू सप्लाई गर्छ। इन्डो पेसिफिक रणनीति अन्तर्गत इन्डो पेसिफिक कमान्डमा उसले हायर सेक्युरिटी ट्रेनिङहरू दिन्छ र आर्मीलाई त्यो ट्रेनिङमा समावेश गराउँछ। नेपालको आर्मी पनि त्यही इन्डो पेसिफिक ट्रेनिङमा गइसकेको छ र यस्तो खालको ट्रेनिङहरू जब अमेरिकाले गराउँछ, युद्धका सामग्रीहरू पनि उसैले उपलब्ध गराउँछ र सारा चिजबाट ट्रेन गराएर राखेपछि आर्मीलाई बिस्तारै बिस्तारै क्याप्चर गर्छ। कुनै पनि देशको सेक्युरिटी भनेको आर्मी हो र आर्मी नै क्याप्चर गरिसकेपछि यस्ता खालका कुहरू अर्को देशको इच्छामा हुने गर्छन्। त्यो देशको गम्भीरतालाई ध्यानमा राखेर नभइकन जब अर्को देशले चाहन्छ, जुन देशले त्यो आर्मीलाई चलाइरहेको छ त्यो देशको चाहनामा सैन्य कुहरू हुने गर्छन् र सैन्य कु पश्चात म्यानमारमा जस्तै यस्ता घटनाहरू देखिन्छन् जहाँ नागरिक सङ्घर्षहरू हुन्छन्, गृहयुद्ध हुन्छ र सैन्य कु भएर अहिलेसम्म पाकिस्तानलाई न फाइदा भयो, न म्यानमारलाई भयो, न बङ्गलादेशलाई नै हुने देखिन्छ। भनेदेखि यही खालको सैन्य कु नेपालमा भएर पनि कुनै पनि नेपाललाई बेनिफिट देखिन्छ। यो आन्दोलनलाई बुझ्नको लागि हामीले जानुपर्छ, यो आन्दोलन किन भयो? आन्दोलनको एउटा कारण छ। जतिखेर बङ्गलादेश त्यतिखेर पाकिस्तानमा थियो र पाकिस्तानमा रहेको बङ्गलादेशलाई इस्ट पाकिस्तान भनेर चिनिन्थ्यो, तर पाकिस्तान स्वतन्त्र हुनु अघि इस्ट बङ्गाल भनेर चिनिन्थ्यो। जतिखेर बङ्गलादेश र पाकिस्तान नै इन्डियामा थिए, तर 1947मा पाकिस्तान छुटियो अनि 26 मार्च 1971मा बङ्गलादेश बल्ल पाकिस्तानबाट स्वतन्त्र भयो र बङ्गलादेश राष्ट्रको निर्माण भयो। अब बङ्गलादेश राष्ट्रको निर्माण गर्नको लागि जो व्यक्ति लडिरहेका थिए ती व्यक्ति भनेका अहिलेका शेख हसिनाका पिता हुन्, शेख मुजिबुर रहमान, र उनकी छोरी अहिले शेख हसिना हुन् र शेख हसिनाको पिता हुनुहुन्थ्यो शेख मुजिबुर रहमान र उहाँकै छोरी अहिले शेख हसिना। फ्रिडम फाइटर भनेर त्यतिखेर जसले बङ्गलादेशको स्वतन्त्रताको लागि लडेका थिए उनीहरूलाई फ्रिडम फाइटर्स भनेर चिनिन्थ्यो र फ्रिडम फाइटर्स भनेर चिनिनेहरूलाई, फ्रिडम फाइटर्स र उनका सन्ततिहरूलाई बङ्गलादेशमा त्यस बेलादेखि 30% रोजगारीको कोटा दियो, जुन कोटा सिस्टम नेपालमा पनि छ।
नेपालमा पनि हामीले अहिले दलित कोटा, महिला कोटा विभिन्न छुट्याएको छौँ। 30% त त्यो फ्रिडम फाइटर्सको लागि कोटा छुट्याइयो र बाँकी 10% यतापट्टि वुमेनहरूलाई र बाँकी 10% पिछडिएका वर्ग, जस्तै नेपालमा दलित भनेको जस्तै पिछडिएका वर्गहरूलाई र 5% चाहिँ माइनोरिटिजहरूलाई भनेर जुन छुट्याएको थियो, त्यसपछि जम्मा 44% मात्रै अब मेरिटको आधारमा रोजगारी हुन लाग्यो। जस्तै परिस्थिति पर्यो। नेपालमा पनि अहिले के छ, 90% ल्याउने मान्छे आउट हुन्छ, तर त्यही जातको कोटाको आधारमा कम पर्सेन्टेज ल्याउनेले यहाँनिर पाइरहेको छ र त्यही कारणले गर्दा योग्य मान्छे योग्य ठाउँमा पुगिरहेको छैन भन्ने कुराहरू निक्लिरहेको छ। जुन विवाद यहाँ अहिले देखिन मात्र लागेको छ, त्यो विवाद अब बङ्गलादेशमा निक्लियो। फ्रिडम फाइटर्स भएकै आधारमा जुन कोटा दिइरहेको छ, यो कोटा सिस्टमभन्दा मेरिट सिस्टममा हुनुपर्छ भन्ने आन्दोलन चल्यो र त्यो आन्दोलन चलेपछि त्यो आन्दोलनको पक्षमा फैसला सुनाइयो। आन्दोलनको पक्षमा फैसला सुनाएर कोटा सिस्टमलाई सदाको लागि अब हटाइन्छ। यो 2018देखिको विवादबाट जुन हटेको कोटा सिस्टमलाई अदालतले आदेश दिएर जब कोटा सिस्टम लागू गर्यो, त्यसपछि अब बल्ल आन्दोलन सुरु भयो। प्रसङ्ग हेर्नुहोस् कस्तो मिल्छ। प्रसङ्ग के मिल्छ भन्दा अमेरिकाले जतिखेर बङ्गलादेशलाई भूमि माग्यो, भूमिमा आर्मीको क्याम्प राख्नको लागि माग्यो, त्यो नमानेपछि सर्वोच्चले कोटा सिस्टमलाई लागू गरेको देखिन्छ हामीले सरसर्ती हेर्दाखेरि। र त्यसलाई लागू गरेपछि अब आन्दोलनकारीहरू उत्रिए, अराजक भएर उत्रिए र आन्दोलनकारीहरूले उत्रिएर एकदमै व्यापक रूपमा आन्दोलन हुन थालेपछि अदालतले फेरि सर्वोच्च अदालतले कोटा सिस्टमलाई ब्याक गर्यो। कोटा सिस्टमलाई ब्याक गरेपछि पनि तर यहाँनिर आन्दोलनकारीहरू फिर्ता हुँदैनन्। जसरी नेपालमा पनि राजाले विघटित प्रतिनिधि सभालाई फेरि पुनर्गठन गरिसकेपछि पनि राजाको चाहिँ बहिर्गमन नै मागे राज संस्थाको, त्यसै गरी यहाँ पनि शेख हसिनालाई अब अपदस्थ गर्नुपर्छ, हामीलाई यति मात्रैले पुग्दैन भनियो। जबकि 97% मेरिटको आधारमा हुने गरी निर्णय आइसक्दा पनि अझै पनि आन्दोलनकारीहरू फिर्ता हुन चाहँदैनन्। यसको सन्देश अचम्म छ। त्यो आन्दोलन अर्कैतर्फ गयो। अब शेख हसिनाको राजीनामा मागियो। निष्कर्ष, कुनै पनि देश किन अस्थिर हुन्छ भन्ने यो एउटा उदाहरण हो। कुनै पनि देशमा विदेशीले कसरी खेल्छ भन्ने यो एउटा उदाहरण हो। कुनै पनि देशलाई इसाईकरण गराएर इसाईकरण पश्चात त्यो देश कसरी विदेशीले कब्जा गर्छ भन्ने यो एउटा उदाहरण हो। र इसाईकरणबाट नयाँ राष्ट्र खण्डित गर्न कति सजिलो छ भन्ने यो एउटा उदाहरण हो। नेपालमा पनि विशेष गरी जनजाति समुदायहरूलाई इसाईकरण अत्यन्त रूपमा बढाइएको छ र यसै गरी देश टुक्र्याउने खालका अभिव्यक्तिहरू पनि ती जनजाति नेताहरूले पनि दिइरहेको देखिन्छ र यसमा पनि विदेशी खेल देखिन्छ। जनजातिलाई मात्र यो आरोप होइन, यस्ता खालका बाहुनहरू, पास्टरहरू पनि छन्। नेपालमा जति पनि पास्टरहरू छन् ती फेरि ब्राह्मण समुदायका छन्। कुनै पनि एउटा निश्चित जातिलाई दोष दिनुभन्दा पनि हामी नेपालीहरू पनि अब बेलैमा सचेत हुन नसक्ने हो भने यसै गरी नेपालमा पनि अराजक स्थिति ल्याउने, जात जाति भड्काउने र जात जाति र धर्मबीच युद्ध गराएर खण्डित भएपछि यसै गरी सैन्य कु गराउने र सैन्य कु गराएपछि नेपालमा सधैँ अस्थिरता गराउने र यहाँको अस्थिरता फेरि इन्डियामा सारेर इन्डियालाई पनि टुक्रा टुक्रा गर्ने र यहीँको अस्थिरता सारेर चाइनालाई पनि खण्डित गर्ने रणनीति अनुरूप जसरी अमेरिका अगाडि बढिरहेको छ, यसको प्रष्ट उदाहरण पाकिस्तान, म्यानमार र बङ्गलादेशमा देख्न सकियो। र बङ्गलादेशको कुबाट हामी खुसी हुनुपर्ने कुनै पनि कारण देखिँदैन, किनकि बङ्गलादेश नेपालबाट नजिक रहेको ठाउँ हो र जसरी अहिले रोहिङ्गाहरू नेपालमा आइरहेका छन् म्यानमारदेखि, त्यसै गरी बङ्गालबाट पनि शरणार्थीहरू नेपालको भूमिमा आउन सक्छन् र नेपाल शरणार्थी नै शरणार्थीको भूमि बन्न सक्नेतर्फ पनि हाम्रो चिन्ता यतिखेर हुनुपर्ने देखिन्छ। विशेष चिन्ता चाहिँ इसाईकरणबाट कसरी हाम्रो देशलाई मुक्त गराउन सकिन्छ भन्नेतर्फ सबैले चासो दिन नसक्ने र सेनालाई यसै गरी पेसिफिक गठबन्धनमा सेना गइरहने हो भने नेपालमा पनि त्यो किसिमको खतरा देखिन्छ। अमेरिका मात्रै नभइकन जुनसुकै देश, चाइना र इन्डियाले पनि नेपालमा खेल्न सक्छन् र अर्को कुनै देश आएर पनि नेपालमा खेल्न सक्छ, किनकि यहाँ अहिले भूराजनीतिक टकरावहरू अत्यन्त भइरहेको कारणले गर्दा बङ्गलादेशको घटनालाई हामीले यसरी बुझौँ र नेपालमा पनि यस्तो घटना नहोस् भन्ने कामना गरौँ। अब यहाँ केही अचम्म लाग्दा दृश्यहरू देखिने हेर्नुहोस्, जसले यी कुराहरूलाई प्रमाणित गर्छ। जब बङ्गलादेशमा सैन्य कु भयो, बङ्गलादेशमा सैन्य कु भएपछि बङ्गलादेशको फ्रिडमको लागि जसले काम गरेका थिए उनैको शालिग यसरी बङ्गलादेशीहरूले ढाल्दैछन्। तपाईँले दृश्यमा देखिरहनु भएको छ। जसले पाकिस्तानबाट बङ्गलादेशलाई आजाद गराउने काम गरे, बङ्गलादेशलाई स्वतन्त्र मुलुकको रूपमा घोषणा गरे, उनैको शालिगलाई बङ्गलादेशीहरूले ढालिरहेका छन् यहाँ।
यसबाट स्पष्ट हुन्छ राष्ट्रियताको विरुद्धमा छ यो चिज, किनकि बङ्गलादेशको राष्ट्र निर्माण गर्ने जसरी नेपालमा पनि पृथ्वीनारायण शाहको शालिगलाई फुटाइयो, याद गर्नुहोस्, स्मरण गर्नुहोस्, घटना उस्तै उस्तै छ। पृथ्वीनारायण शाहको शालिग जसरी फुटाइयो त्यसै गरी यहाँ पनि बङ्गलादेशलाई स्वतन्त्र राष्ट्रको रूपमा चिनाउनेको शालिग फुटाइँदैछ। जसरी नेपालबाट राजालाई बहिर्गमन गरियो, माग एउटा थियो तर भइदियो अर्कै। हिन्दू राष्ट्र ल्याउने, हिन्दू राष्ट्र अन्त्य गर्ने, राज संस्था अन्त्य गर्ने माग नै थिएन, तर गणतन्त्र पनि आयो, धर्मनिरपेक्षता पनि आयो। ठिक त्यसै गरी बङ्गलादेशमा पनि कोटाको सिस्टमबाट भएको आन्दोलनलाई आज आएर के गरियो, आज आएर शेख हसिनालाई देशबाट हटाइयो र उनी अहिले सेफ ल्यान्डिङको लागि इन्डिया हुँदै अब बेलायतमा पुग्ने तयारी छ। यसै गरी नेपालमा पनि अत्यन्त यस्ता खतराहरू देखिरहेका छन्। हामी सबैजना सचेत हुन अत्यन्त जरुरी छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियोबारे थप प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला र यहाँहरूको अनुमान र यो विश्लेषण मिल्यो कि मिलेन यसलाई पनि कृपया कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सक्दो फैलाइदिनु होला। नेपालको गम्भीरताबारे बुझाउनको लागि तयार गरिएको यो भिडियोलाई अत्यन्त फैलाइदिनु होला र इसाईकरण कुन देशको लागि कति खतरा छ भनेर अब स्पष्ट भइदिनु।